साथीहरू, रत्नपार्क भन्ने बित्तिकै ठुलो सङ्ख्यामा युवा युवतीहरू भेला हुने ठाउँ भन्ने बुझिन्छ, किनभने अहिलेसम्म मिडियाले चर्चा परिचर्चा ल्याएको त्यहाँको बारेमा भनेपछि यही हो। केटा मान्छेहरू केटी मान्छेतिर झुमिने प्लस केटी मान्छेहरू केटा मान्छे भएतिर झुमिने, यस्तो खालको भिडियो प्राय हामी युट्युब हुँदी अथवा फेसबुक हुँदी यस्तो प्राय यस्तै पाउँछौँ है। तर हामीले चाहिँ अब जाँदाखेरि त्योभन्दा अलिक फरक पायौँ होइन। पार्कभित्र पसिसकेपछि हामीले चाहिँ नि सबै त्यस्ता गतिविधिहरू के छन् कसो छन् भनेर सबैको भिडियो हामीले बनाउन खोजेका छौँ है। ठाउँ ठाउँमा सबै खालका मान्छे पाइँदा रहेछन्, बुढाबुढी केटाकेटीदेखि लिएर सबै खालको मान्छेहरू त्यहाँ पार्कमा घुम्न आउने गरेको हामीले पायौँ है। केटाकेटी पनि थिए, प्राय अब 3 बजे 4 बजेको समय भएको हुनाले होइन, दिउँसो कलेज गएर काममा गएर फर्केको अवस्थामा थकित भएर यसो 2-4 मिनट समय बिताउन आएको हामीले त्यहाँ पनि पायौँ। राजधानीको मुटुमा रहेको रत्नपार्क है। अब केटाकेटीहरूलाई चाहिँ नि खेल्नको लागि रमाइलो गर्नको लागि केही पार्कहरू बनाइदिएको रहेछ है। अब ठाउँ ठाउँ फुलहरू रोपेर सजी सजाउ गरेको रहेछ र ठाउँ ठाउँ रेनी सिजनमा पानी आयो भने पनि कृत्रिम छाताहरू सिमेन्टेड कङ्क्रिट गरेर बनाइदिएको रहेछ टक्क है। पानी आउँदा उता लाग्ने काम दिन्छ यसले। ठाउँ ठाउँ बगैँचाहरू गार्डनहरू लगाएको रहेछ, राम्रो लाग्यो हामीलाई चाहिँ। पार्कभित्र छिर्नलाई हामीले टिकट काट्नुपर्ने व्यवस्था रहेछ होइन। आदरणीय दर्शक महानुभावहरू नमस्ते है। हामी चाहिँ अब एकदम सर्टेस्ट वे भनेर सङ्खुवासभादेखि हिँडेको भोजपुर, खोटाङ, ओखलढुङ्गा हुँदै काठमाडौँको लागि होइन। अब पहिला चाहिँ धरानीटरी हुँदै सिरा सप्तरीबाट चाहिँ अब हामी एकै दिनमा आइपुग्थ्यौँ यता काठमाडौँ। झन् छिटो होला भनेर हामी भोजपुरदेखि आएको। यसो सरस्वती गुगल म्यापबाट किलोमिटर हेर्दा पनि भोजपुरबाट चाहिँ छिटै नै देखाउँथ्यो होइन, तलको भन्दा सिरा सप्तरीको भन्दा। तर त्यो भएन, हामीलाई ठ्याक्कै 3 दिन लाग्यो क्या काठमाडौँ आइपुग्न। बडा अचम्म छ। अब यसको कारण चाहिँ भनेको हामी चाहिँ नि दुईवटा बाइकमा थियौँ होइन। अब मन परेको ठाउँमा बाइक बिसाउने, फोटो खिच्ने, सेल्फी खिच्ने अनि टिकटक बनाउने, यस्तो यस्तो भिडियो गरी हिँड्दा चाहिँ हामीलाई 3 दिनै लाग्यो है। सरसरी हिँड्नु भने चाहिँ बाटो चाहिँ छोटो छ है, यो पक्का पनि छोटो छ है। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, बाटो छोटो छ। साथै यो बाटो हिँड्दाखेरि माथिको बाटोमा चाहिँ हामीलाई त्यत्रो क्राउड ट्राफिक जाम भएन, आफ्नो खुसीले हिँड्यो होइन। बाटो चाहिँ अब मधेस जस्तो टुइँ टुइँ बटार्न मिल्ने खालको छैन, पक्का पनि छैन यो, किनभने भिडियो मार्फतै तपाईँहरूले देखिसकिहाल्नुभयो। असङ्ख्य घुम्तीहरू छ होइन, त्यत्रो साह्रो स्केलेटर बटारेर हिँड्ने ठाउँ चाहिँ छैन। तर अर्को फाइदा के हो भने ट्राफिक जाम छैन है, तपाईँहरू ट्राई गर्नुहोला। अब हामी यहाँबाट निस्किँदैछौँ। हामी बसबाट आउनुभएको हाम्रो दाइ दिदीहरू पनि भेट भयो होइन। हामी 4जना प्लस 2जना 6जना भयौँ अब काठमाडौँ घुम्ने आजदेखि है। हामी चाहिँ सुन्धारा नेर गेस्ट हाउसमा बास बसेका छौँ। यस पछाडि अलिकति समय रहेर हामी अब यता रत्नपार्कतिर घुम्न जाने भनेर हामी हिँडेर जाँदैछौँ है। अब रत्नपार्क पुग्नेछौँ, रमाइलो गर्नेछौँ, टिकटक बनाउनेछौँ। त्यही त हो, त्यहाँ रत्नपार्कको चरतिकला के रहेछ होइन, को को कस्ता कस्ता मान्छेहरू घुम्न डुल्न आउँदा रहेछन्, त्यहाँको भ्यू कस्तो रहेछ, हामी भित्र पसेर गार्डनभित्रै पसेर हामी चाहिँ नि बवाल तपाईँहरूलाई देखाउनेछौँ। र साथीहरू अब भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै अब हामी भिडियोतिर जान्छौँ है त, रत्नपार्कतिर छिर्छौँ है। दर्शकवृन्द, अहिले चाहिँ हामीहरू पार्कभित्र प्रवेश गरिसकेको अवस्था हो। अब हामी पार्कभित्र चारैतिर डुल्नेछौँ, घुम्नेछौँ, आनन्द लिनेछौँ, टिकटक बनाउनेछौँ, फोटोसुट गर्नेछौँ होइन। जहाँ हामीलाई राम्रो लाग्छ, बेस्ट प्लेस लाग्छ। पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूलाई यस्ता इन्टरटेनमेन्ट दिने खालको भिडियोहरू बेला बेला हामी ल्याइरहनेछौँ। हाम्रो च्यानलमा प्रायः यस्तै ट्राभलिङ टुर्सको भिडियो भएको हुनाले तपाईँलाई सधैँ रिफ्रेसमेन्ट दिलाउने प्रयास गर्नेछौँ। प्लिज बेलसहित सब्सक्राइब गर्नुहोला, घन्टीसहित।
ल साथीहरू, दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो है? यही हो आज घुमेको रत्नपार्कको भिडियो। अब अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अब उयो बिदा नै माग्नुपर्ने बेला भयो। हस्त धन्यवाद। Thank you for watching. Bye.